दर्शकवृन्द, बलात्कार आरोपमा पूर्वपक्षका लागि जेल चलन भएका पूर्व सभामुख कृष्ण बहादुर महराको मुद्दाको अन्तिम सुनुवाईको बाटो खुलेको छ। आइतबार काठमाडौँ जिल्ला अदालतमा भएको अन्तिम सुनुवाईका क्रममा सरकारी साँचीलाई बकपत्रका लागि उपस्थित हुन आदेश भएको छ। अदालतले घटना भएको दिन असोज 12 गते रोशनी शाहीको डेरामा महरासँग पुगेका प्रहरी, महानगरीय प्रहरी, बानेश्वर वृत्तका प्रहरी, विधि विज्ञान प्रयोगशालाका विज्ञ लगायत सरकारी साँचीलाई बकपत्रमा उपस्थित हुन आदेश दिएको हो। उनीहरूले अभियोग पत्रको प्रतिरक्षा गर्नेछन्। त्यसपछि महरा पक्षका साँचीको समेत बकपत्र गराएपछि उनका वकिलले अभियोग पत्रको प्रतिवाद गर्नेछन्। त्यसपछि मात्र अन्तिम फैसलाको टुङ्गो लाग्नेछ। आइतबार जिल्ला न्यायाधीश अम्बराज पौडेलको इजलासले सरकारी साँचीलाई बकपत्रमा उपस्थित हुन भनेको हो। महराले यसअघि जिल्ला अदालतबाट पूर्वपक्षका लागि थुनामा राख्ने गरी भएको आदेश कानुन विपरीत रहेको भन्दै मङ्सिर 5 गते उच्च अदालत पाटनमा निवेदन दिएका थिए। उच्च अदालतले जिल्लाले थुनामा राख्ने गरी भएको आदेशलाई सदर गर्दै गम्भीर प्रकृतिको फौजदारी कसुर संलग्न मुद्दा रहेकाले एक महिनाभित्र टुङ्गो लगाउन जिल्लालाई निर्देशनात्मक आदेश समेत दिएको थियो। व्यवस्थापिका संसद सचिवालयकी कर्मचारी शाहीमाथि बलात्कार गरेको आरोपमा महरालाई काठमाडौँ जिल्ला अदालतले गत कार्तिक 18 गते पूर्वपक्षका लागि जेल चालान गरेको थियो। दर्शकवृन्द, यस्तै ताजा समाचारका लागि कृपया ताजा खबर युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई थिचिदिनुहोला।